साथीहरू सबैजनालाई नमस्कार। पाठशाला इन्स्टिच्युट मानस चोक हेटौँडाबाट हाम्रो जयराम सरले रिक्वेस्ट गरे अनुसार म लेखक तथा सङ्कलक प्रमोद सिमखडा यो फेसबुक लाइभ मार्फत साथीहरूसँग भलाकुसारी गर्नका लागि उपस्थित भइसकेको छु। साथीहरू, लकडाउनमा धेरै समय चाहिँ हामी घरभित्रै बस्नु परेको छ। भर्खर भर्खर अलिअलि बजार खोलिरहँदाखेरि पनि हामी डाइरेक्टली टचमा रहेर चाहिँ हामी क्लासमा बसेर पढ्ने वातावरण नभइरहेको अवस्थामा साथीहरूले घरमा बसेर आफ्नो प्रोडक्टिभ समयलाई चाहिँ एकदम प्रोडक्टिभ बनाइराख्नु भएको छ भन्ने मैले विश्वास लिएको छु। लोकसेवा आयोगले भर्खरै मात्रै अब शाखा अधिकृतको बाँकी परीक्षा, नायब सुब्बाको बाँकी परीक्षा, त्यस्तै अब खरिदारको दस्तुर बुझाउने समय अनि कृषि सामग्री कम्पनी लिमिटेडको भ्याकेन्सीको दरखास्त दिने समय, यी सब कुराहरू चाहिँ अहिले सेड्युल बाई सेड्युल दिनका दिन आइरहेको हुनाले साथीहरू धेरै नै उत्साहित हुनुहुन्छ होला भन्ने विश्वास लिएको छु। उत्साहित हुनु पनि पर्छ र उत्साह सँगसँगै मनमा उत्साह सँगसँगै साथीहरू मेहनत र लगनका साथमा अगाडि बढ्नुहुनेछ भन्ने विश्वास लिएको छु। धेरै साथीहरूबाट रिक्वेस्ट भएअनुसार जयराम सरले चाहिँ मलाई ल सर यो आइडीबाट चाहिँ हजुरले मलाई चाहिँ केही समय उपलब्ध गराइदिनु पर्यो भन्ने हिसाबबाट रिक्वेस्ट भएअनुसार म तपाईँहरू सामु उपस्थित भएको छु। हाम्रो केही तपाईँहरूलाई चाहिँ आजको भलाकुसारीबाट चाहिँ केही कुराहरू सेयर गर्न मन लागेको छ, केही कुराहरूमा चाहिँ कन्फ्युज छ, कुनै कुराले चाहिँ तपाईँहरूलाई मनमा चाहिँ खड्किरहेको अवस्था छ भने तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गर्न सक्नुहुनेछ। हेलो सर नमस्कार भन्नुभएको छ इन्दु अधिकारी म्याडमले, नमस्कार। अनि खरिदारको सेड्युल नै आएछ सर आज भन्ने कुरा भयो। खरिदारको आज चाहिँ ट्याक्कै हामीलाई चाहिँ आजको सेड्युल त मैले हेरेको छैन, तैपनि दरखास्त दिने समय चाहिँ 25 गतेदेखि भनेर आश्विन के अरे हाम्रो अहिलेको असोजको 25 गतेदेखि चाहिँ कार्तिकको 6 या 8 गतेसम्म चाहिँ हाम्रो दरखास्तको दस्तुर बुझाउने चाहिँ अवधि तोकेको छ लोकसेवा आयोगले। त्यही अनुसार तपाईँहरू अगाडि बढ्नुहोला। नायब सुब्बा को चाहिँ जसले चाहिँ पहिलो चरण पास गरेर बस्नुभएको छ उहाँहरूलाई चाहिँ यो दोस्रो चरणको परीक्षा चाहिँ एकदमै महत्त्वपूर्ण हुनेवाला छ, किनभने सबैजनाले घरमै बसेर पढिरहनु भएको छ। पक्कै पनि प्रतिस्पर्धी चाहिँ बढिराख्नु भएको छ। मैले आशा गरेँ हाम्रो यो पाठशालामा पढेर चाहिँ जसले पहिलो चरण पास गर्नुभएको छ उहाँहरू पनि एकदमै प्रतिद्वन्द्वीहरूको अगाडि चाहिँ एकदमै अगाडि अग्र स्थानमा चाहिँ रहनुहुनेछ भन्ने विश्वास लिएको छु। आज हामी नर्मल्ली प्रशासनको चाहिँ द्वितीय चरणमा चाहिँ प्रशासन समूहको चाहिँ तेस्रो पत्रमा चाहिँ जुन हाम्रो फर्स्ट छ 1.1 मै छ कार्यालय सञ्चालन र सङ्गठनात्मक व्यवहारमा पत्र व्यवहार दर्ता चलानी पत्र व्यवहार फाइलिङ भन्ने टपिक छ। त्यस्तै खरिदारलाई पनि हुने गरी मैले चाहिँ खरिदारको एक्जामको थर्ड पेपरको चाहिँ 1.1 टपिकमा चाहिँ यही दर्ता चलानी पत्र व्यवहारसँग सम्बन्धित कुराहरू तपाईँहरूसँग केही डिस्कसन गरौँ भन्ने हिसाबबाट म आएको छु। खरिदारको इक्जाम सेड्युल नै आइसक्यो भन्ने कुरा गर्नुभयो हाम्रो इन्दु म्याडमले। खरिदारको सेड्युल मैले ट्याक्कै वेबसाइट चाहिँ अहिले भर्खरै हेर्न नभएको हुनाले त हजुरहरूले पनि वेबसाइट टक्क हेरिहाल्नु होला होइन। यो इक्जाम सेड्युल आइसकेको छ भने पक्का पनि साथीहरूलाई चाहिँ सहजै हुन्छ मेरो विचारमा। म सर्लक्कै हेरिहालेँ अहिले भर्खरै पनि। त्यसपछि गएर अब हामी पत्र व्यवहार दर्ता चलानीमा लाग्दाखेरि चाहिँ के के कुराहरू पढ्नुपर्छ, के के कुरा याद गर्नुपर्छ भन्ने हिसाबबाट अलिअलि कुरा गरौँ। कार्यालय भनेको के हो, कार्यालय व्यवस्थापन भनेको के हो भन्ने कुराहरू चाहिँ बेसिक कुराहरू हुन्, एकदमै बेसिक कुराहरू हुन्, सबै तपाईँहरूले जान्नु पर्यो। कार्यालय भन्ने बित्तिकै कार्यालयमा चाहिँ भौतिक, त्यसपछि गएर अभौतिक वस्तुहरू रहन्छन् र मानव संसाधन पनि रहन्छन्। कार्यालयमा काम गर्ने व्यक्तिहरू हरेक शाखा शाखामा बस्ने भन्ने हुन्छ अनि त्यसपछि आफ्नो कार्य विवरण हुन्छ होइन। ती कार्य विवरण अनुसार चाहिँ एउटा कार्यालयबाट अर्को कार्यालयमा होइन जुन चाहिँ सरकारी चिठी पत्र हुनसक्छ अथवा कुनै सेवा गर्ने, जस्तो मालपोत कार्यालय सेवा दिने कार्यालय हो, मालपोत कार्यालयमा चाहिँ साउन्ड कम भयो भन्ने हिसाबबाट साथीहरूले गर्नुभएको छ। म एकदम सकेसम्म चर्को बोल्ने कोसिस गर्छु। एउटा कार्यालयबाट अर्को कार्यालयमा कुनै चिठी पत्रहरू आदान प्रदान गरिन्छ, जसलाई चाहिँ सरकारी पत्र भनिन्छ हामीले होइन, सरकारी कामकाजको पत्र। त्यस्तै सेवा प्रवाह गर्ने अड्डामा चाहिँ मालपोत कार्यालयमा चाहिँ तपाईँले कुनै सेवा लिन जानु पर्यो भने तपाईँहरूले चाहिँ एउटा निवेदन दिनुपर्छ हैन। जस्तै जग्गाको फिल्ड बुक अथवा के अरे जग्गाको चाहिँ मोठ भिडाउनलाई चाहिँ तपाईँहरूले निवेदन दिनुपर्छ। ती निवेदन दिँदाखेरि त्यो तपाईँहरूको कार्यालय प्रयोजनको पत्र भयो, माग निवेदन भयो हैन। त्यो निवेदन अनुसार चाहिँ तपाईँहरूले जुन निवेदन दिनुहुन्छ त्यो निवेदन के के प्रक्रियामा जान्छ हैन, के के प्रक्रियामा जान्छ, तपाईँले निवेदन दिइसकेपछि के के हुन्छ भन्ने कुरा चाहिँ कार्यालयभित्र हुने नर्मल्ली कार्यालयको यो पत्र व्यवहारसँग सम्बन्धित यो दर्ता, चलानी, फाइलिङ यी सबै कुराहरू चाहिँ त्यहीबाट सम्झन सकिन्छ। सायद अहिले अलि साउन्ड तपाईँहरूले सुनिराख्नु भयो होला, मैले अलि ठुलो भोल्युममा बोलिरहेको छु। त्यसपछि गएर चाहिँ हामीले पक्नु है त, खरिदारको लिखित परीक्षाको चाहिँ हाम्रो कार्यक्रम तोकियो भनेर सूचना आयो। भनिसकेपछि एकैछिन है त, खरिदारको चाहिँ ल पहिलो पत्रको चाहिँ माघको 25 गते, पहिलो पत्र माघको 25 गते भनेर चाहिँ हाम्रो कुरा आएछ। त्यसपछि ए होइन, पुसको 25 गते, पुसको 25 गते आयो, 9:25 दिनको 11 बजे हैन पहिलो पत्र। त्यसपछि गएर फागुनको 1 गते र फागुनको 1 गते दोस्रो र तेस्रो पत्र है त। पुसको 25 गते पहिलो पत्र खरिदारको इक्जाम फिक्स भयो आज बिहान 11 बजेको लागि। र त्यस्तै दोस्रो पत्र र तेस्रो पत्र चाहिँ फागुनको 1 गते, फागुनको 1 गते बिहान 11 बजे र दिउँसो 2 बजे गरेर चाहिँ खरिदारको इक्जाम पनि फिक्स भइसकेको छ। तपाईँहरूले यसलाई पनि नोट गर्नुहोला। पुसको 25 गते 11 बजे पहिलो पेपरको र फागुनको 1 गते चाहिँ 11 बजे र 2 बजे गरी दोस्रो र तेस्रो पत्रको चाहिँ इक्जाम फिक्स भइसकेको अवस्था छ। साथीहरूले यसलाई मध्यनजर गर्दै गर्नुहोला। म ट्याक्कै कार्यालयको दर्ता चलानीको प्रोसेसमा गइरहेको थिएँ। तपाईँहरूले कुनै निवेदन दिइसके पछाडि त्यो निवेदन चाहिँ कहाँ कहाँ जान्छ भन्ने कुरा चाहिँ तपाईँहरूले अहिले पढ्ने यो टपिकको दर्ता चलानी, फाइलिङ, पत्र व्यवहारमा तपाईँहरूले यी सबै कुराहरू पत्ता लगाउन सक्नुहुन्छ। तपाईँहरूले एउटा कुनै निवेदन लेख्नुहुन्छ भने त्यो निवेदन चाहिँ तपाईँहरूले सुरुमा कार्यालय प्रमुखकोमा पुर्याउनुपर्छ हैन। हामी कहाँ चाहिँ के छ त भन्दा अफिसियल रूपमा चाहिँ तोक आदेश भन्ने कुरा छ हैन। तोक आदेश कसले लगाउँछ? कार्यालयको कार्यालय प्रमुखले हैन। कार्यालयको कार्यालय प्रमुखले चाहिँ तोक आदेश लगाइसकेपछि त्यो चाहिँ तोक आदेश लगाइसकेपछि त्यो पत्र चाहिँ बल्ल अब दर्ता गर्ने स्थानमा जान्छ। दर्ता चलानी गर्ने जुन हाम्रो शाखा हुन्छ तोकिएको प्रशासन शाखा, प्रशासन शाखामा चाहिँ त्यो दर्ताको लागि जान्छ। अनि साथीहरूलाई भनौँ, दर्ता किन गरिन्छ दर्ता चाहिँ भन्दाखेरि चाहिँ दर्ता गर्दाखेरि चाहिँ त्यो पत्र चाहिँ कहाँबाट आयो, कुन उद्देश्यले आयो, कसले पठायो, अनि त्यो कतिको महत्त्वपूर्ण छ हैन, कतिको गाम्भीर्य छ त्यो भनेर त्यो पत्रको बारेमा चाहिँ तपाईँहरूले दर्ता किताबमा हेरिसकेपछि थाहा हुन्छ। र त्यो कार्यालय प्रमुखले वा तोक आदेश लाउने व्यक्तिले त्यो पत्र कुन शाखासँग सम्बन्धित छ वा को मान्छेसँग सम्बन्धित छ भनेर चाहिँ त्यो पत्र चाहिँ फरवर्ड गर्ने हुनाले त्यो दर्ता किताबमा चाहिँ हामी सबै कुराहरू चाहिँ उल्लेख गर्छौँ। अब तपाईँहरूलाई मैले ट्याक्कै अहिले यहाँ फोटो गर्न मिल्ने भएको भए चाहिँ मैले तपाईँहरूलाई त्यो फोटो पनि मैले तपाईँहरूलाई चाहिँ यहाँ उपलब्ध गराउँथेँ। कुन चाहिँ हाम्रो चाहिँ दर्ता किताबको नमुना के छ भन्ने हिसाबबाट पनि मैले तपाईँहरूलाई चाहिँ एउटा उपलब्ध गराउँछु भन्ने सोचिरहेको छु। जस्तै दर्ता किताबमा के के हुन्छ र तपाईँले हामीलाई चाहिँ के हुन्छ त भन्दाखेरि टक्कै उपलब्ध यहाँ झ्याप्पै कमेन्ट गर्न चाहिँ मिलेन होइन, मैले नत्र भने तपाईँलाई कमेन्ट सँगसँगै दिने भन्ने कुरा गर्दै थिएँ, रिप्लाई गर्न मिलेन है। ल ठिक छ, केही छैन, म तपाईँलाई यो पोस्ट सँगसँगै तपाईँहरूलाई त्यो उपलब्ध गराउँछु। दर्ता गर्दाखेरि चाहिँ दर्ता किताबमा चाहिँ हामी मेन कुरा के लेख्छौँ त भन्दाखेरि त्यो क्रम सङ्ख्या होइन, दर्ता नम्बर। अब दर्ता चाहिँ नम्बरमा हुन्छ। अब प्रत्येक आर्थिक वर्षको लागि छुट्टा छुट्टै गरेर हामी उपलब्ध के अरे दर्ता गर्दै जान्छौँ। भनेपछि कुन मितिमा दर्ता गरियो, दर्ता नम्बर भयो पहिला, त्यसपछि दर्ता मिति, अब त्यो मिति भयो। अनि पत्र चाहिँ पत्रमा पत्र सङ्ख्या हुन्छ सबभन्दा पहिला होइन, पत्र सङ्ख्या हुन्छ, त्यसपछि चलानी नम्बर हुन्छ, चलानी मिति हुन्छ होइन, त्यो ट्याक्कै पत्रको मिति हुन्छ, त्यो चलानी नम्बर हुन्छ। त्यसपछि गएर त्यो कहाँबाट आएको, कार्यालय वा व्यक्तिको नाम र ठेगाना। जस्तै मालपोत कार्यालयलाई नापी कार्यालयले लेखेको छ भने कार्यालय वा व्यक्तिको नाममा चाहिँ नापी कार्यालय भनेको, नापी कार्यालय मकवानपुर होइन, नापी कार्यालय हेटौँडा।
चाहिँ त्यो पत्र आएछ भने त्यहाँ चाहिँ त्यो लेख्ने भयो। विषय जस्तो कुन विषयको लागि लेखेको, तपाईँहरूले मोठ भिडाउनको लागि चाहिँ तपाईँहरूले मालपोतमा दिनुभएको छ भने विषय चाहिँ मोठ भिडान सम्बन्धमा भनेर लेख्ने भइयो हामी। अनि गोप्य हो कि होइन त, त्यो गोप्य अथवा अत्यन्त जरुरी के छ, कति दिन समयमा चाहिँ हामीले रिप्लाई गर्नुपर्छ अनि कतिको महत्त्वपूर्ण छ भन्ने हिसाबबाट चाहिँ त्यो कतिको महत्त्वपूर्ण छ भन्ने हिसाबबाट पनि ती कुराहरू चाहिँ हुने भए धेरै नै कुरा होइन। गोप्य वा अत्यन्त जरुरी हो कि होइन भनेर पनि सम्झिनु पर्यो। अनि त्यसपछि गएर कुन फाँटलाई चाहिँ बुझाउने भनेर तोक आदेश लागेको छ त्यो पत्रमा भनेपछि त्यो पत्रमा कुन फाँटको लागि हो त्यो कुराहरू पनि हामीले दर्ता किताबमै खुलाउनुपर्छ। अनि त्यसपछि गएर फाइल छ भने फाइल नम्बर होइन, त्यसमा फाइल छ भने फाइल नम्बर पनि उल्लेख गर्नु पर्यो। त्यस्तै अनि त्यसपछि कुन शाखाले बुझेको त्यो शाखाको दस्तखत अथवा हस्ताक्षर पनि हामीले त्यहाँ उल्लेख गर्नु पर्यो। भनिसकेपछि दर्ता किताबले चाहिँ हामीलाई के गर्दो रहेछ त भन्दा बाहिरी कार्यालयहरूबाट आएका पत्रहरूको अभिलेख राख्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्दो रहेछ होइन त। जस्तै नापी कार्यालय हेटौँडाले मालपोत कार्यालय हेटौँडालाई चाहिँ पत्र लेख्नु पर्यो, अफिसियल पत्र, सरकारी पत्र होइन। अनि त्यसपछि गएर त्यो पत्र चाहिँ हराउन नपाओस् भन्नको लागि चाहिँ हामीले दर्ता कहिले भएको थियो, यो मितिमा दर्ता, कति नम्बर दर्ता नम्बर, यो दर्ता नम्बर भन्ने हिसाबबाट चाहिँ हामीले ती कुराहरू बुझ्न पाउने भयौँ। त्यस्तै चलानी चाहिँ यसको छुट्टै ट्याक्कै अपोजिट हुन्छ चलानी चाहिँ। जस्तै अब मालपोत कार्यालयले फेरि नापी कार्यालयलाई त्यो पत्रको उत्तर दिनु पर्यो भन्ने मालपोत कार्यालयले त्यो नापी कार्यालयलाई पत्र लेख्दाखेरि चाहिँ अगाडि त हेडिङ राख्ने भइयो, हामीले पत्र सङ्ख्या हुने भयो, चलानी नम्बर हुने भयो, अनि दायाँतर्फ मिति हुने भयो होइन। त्यसपछि गएर पत्र सङ्ख्या चाहिँ सामान्यतया हामीले फाइलमा पत्र बुझ्ने गरी जुन हिसाबबाट पत्र बुझिन्छ त्यो पत्रको अवस्था हेरेर हामीले पत्रको फाइलिङ गर्नको लागि सजिलो होस् भनेर हामीले पत्र सङ्ख्या लेख्छौँ। चलानी नम्बर हुन्छ अब होइन। चलानी नम्बर भनेको चाहिँ तपाईँहरूले जुन कार्यालयले चाहिँ अर्को कार्यालय अरू कार्यालयहरूलाई पत्र डिस्प्याच गर्छ त्यो पत्र डिस्प्याच गर्नेहरूको क्रम हो त्यो चाहिँ। जस्तै आजकै मितिमा चाहिँ हामीले बिहान 11 बजे एउटा पत्र पठायौँ, अनि फेरि 1 बजे अर्को पत्र पठायौँ, अर्को 3 बजे अर्को पत्र पठायौँ भने क्रमशः त्यो चाहिँ चलानी नम्बर चाहिँ बढ्दै जान्छ। जस्तो पहिलोको चलानी नम्बर 5 भयो भने 11 बजेको चाहिँ 5 भयो भने 2 बजेको 6 हुने भयो, त्यसपछि 4 बजेको चाहिँ 7 हुने भयो, यसरी क्रम सङ्ख्या बढ्दै जान्छ। अनि त्यसपछि गएर चलानी गर्दै जाँदाखेरि चाहिँ हामीले चलानी किन गर्छौँ त फेरि भन्दा कार्यालयबाट बाहिर गएका पत्रहरू कुन कार्यालयमा कुन मितिमा कुन शाखाबाट गएको हो भनेर चाहिँ हामीले सजिलै पत्ता लगाउनको लागि चाहिँ हामीले चलानी गर्छौँ होइन, चलानी गर्छौँ। चलानी भनेको डिस्प्याच भन्छ अफिस इङ्ग्लिसमा चाहिँ। अफिसबाट बाहिर गएका चिजहरू सबै चाहिँ हामीले डिस्प्याच गर्नु पर्यो होइन, त्यो हिसाबबाट। अनि त्यो पत्र लेख्दाखेरि चाहिँ हामीले के गर्छौँ त, कार्यालयको सरकारी पत्र भयो भने चाहिँ जस्तै कुन कार्यालयको लागि कुन कार्यको लागि आएको थियो त्यो, जस्तो नापी कार्यालयले मिति जस्तो आज असोजको 15 गते मानौ अस्ति असोजको 15 गते चिठी लेखेको छ भने चलानी नम्बर 101 मा लेखेको छ भने तहाँ कार्यालयको चलानी नम्बर 101 चनम 101 मिति 77 असोज 15 गतेको पत्र अनुसार माग भई आएको मोठ भिडान सम्बन्धी विवरण यो अनुसार चाहिँ दिआए बमोजिम रहेको भनेर हामीले त्यहाँ ट्याक्कै पत्रमा उल्लेख गर्छौँ होइन। त्यो उल्लेख गरिसके पछाडि हामीले चाहिँ अनि चलानी त्यो पत्र लेखेपछि तल पत्र लेख्ने मान्छेले साइन गर्ने भयो, निर्णय अनुसार हो कि आदेश अनुसार हो कि निर्देशानुसार हो कि के भनेर हो उसले चाहिँ साइन गर्ने भयो। त्यसपछि साइन गरिसके पछाडि अफिसको छाप हान्नु पर्यो, त्यसपछि साइन गर्ने मान्छेको छाप छ भने छाप हान्नु पर्यो, त्यसपछि अत्यन्त जरुरी वा गोप्य के छ अत्यन्त जरुरी गोप्य हान्नु पर्यो। त्यसपछि हाम्रो चलानी किताबमा चाहिँ डिस्प्याच नम्बर उल्लेख गराएर हामीले अत्यन्त जरुरी गोप्य छ भने हामीले खामबन्दी गरेर कसैले हेर्न नमिल्ने गरी सम्बन्धित व्यक्तिले मात्रै खोल्ने भनेर हामीले पठाउँछौँ। गोप्य छ भने, अत्यन्त जरुरी छ भने अत्यन्त जरुरी भनेर हामीले डिस्प्याच गरेर पठाउँछौँ। यसरी चाहिँ चलानी किताबमा पनि हामीले नर्मल्ली के के कुराहरू उल्लेख गर्छौँ त भन्दाखेरि जस्तै चलानी किताबमा चाहिँ हामीले नर्मल्ली चलानी किताबमा हामी नर्मल्ली के राख्छौँ त भन्दाखेरि नम्बर राख्ने भइयो होइन, त्यसपछि गएर मिति राख्ने भइयो, पत्र सङ्ख्या कहिलेको छ पत्र सङ्ख्या राख्ने भइयो, अनि त्यसपछि गएर कहाँ पठाउने हामीले हैन, कहाँ पठाउने हो, पत्र गएको चाहिँ कार्यालयको र नाम र ठेगाना लेख्नु पर्यो। त्यसपछि गएर विषय के छ विषय लेख्नु पर्यो, हैन। त्यसपछि गएर यदि त्यो कुनै शाखासँग सम्बन्धित छ अथवा कुनै पत्र सङ्ख्यासँग डेडिकेटेड छ भने कहिलेको लागि लेखिएको हो त्यो कुराहरू पनि लेख्नु पर्यो। बुझ्ने अथवा बुझ्नेको सही राख्नु पर्यो, हैन। अब दस्तखत राख्नु पर्यो, हस्ताक्षर राख्नु पर्यो, अथवा चलानी बुकको आधारमा लाने हो भने त्यो चलानी बुकमा हामीले ती सबै कुराहरू चढाएर चाहिँ हामीले अनि त्यो हामीले चलानीको लागि हामीले पठाउँछौँ। अब दर्ता चलानी किन चाहिन्छ त हामीलाई? नर्मली दर्ता चलानी हामीले किन गर्नुपर्छ त भन्दाखेरिमा दर्ता चलानी चाहिँ नर्मली दर्ता गर्दा चाहिँ दर्ता चलानीको महत्त्व किन के छ त भन्दाखेरि पत्रहरू सुरक्षित राख्नको लागि पनि हो, हैन। दर्ता चलानी दर्ता दुइटैको महत्त्व चाहिँ पत्र चाहिँ सुरक्षित होस्, हैन। कुन मितिमा कुन बेहोराको कहिले पत्र लेखियो भन्ने हिसाबबाट हामीले त्यो थाहा पाउनको लागि, अनि पत्रहरूको चाहिँ प्रमाणित आधार पत्ता लगाउनको लागि, जस्तो आदेशानुसार लेखिएको हो कि निर्णयअनुसार लेखिएको हो कि, ती सबै कुराहरू चाहिँ हामीले पत्रमा खुलाउँछौँ। हामीले आफैले डाइरेक्टली पत्र लेख्न त मिल्दैन, हैन, आफूभन्दा सिनियरको आदेश लिनु पर्यो कि त्यो कार्यालयको निर्णय हुनु पर्यो। त्यो हिसाबबाट पत्र प्राप्त भएको मिति र पत्र बुझाउने निकायको जानकारी लिनको लागि, हैन, कुन कार्यालयमा पत्र गयो त, कहिले गयो त, हैन, यी सबै, अनि कुन कार्यालयमा गयो त भनेर यी सबै कुराहरू चाहिँ हामीले पत्ता लगाउनु, त्यहाँ कसले बुझ्यो ती कुराहरू समेत हामीले उल्लेख गर्छौँ। अनि त्यसपछि प्रत्येक कार्यालयको अथवा मन्त्रालय निकायको चाहिँ शाखागत रूपमा चाहिँ कार्य बोझ हेर्नको लागि पनि हामीलाई थाहा हुन्छ। जस्तै एउटा कार्यालयको योजना शाखाले गर्नुपर्ने काम त्यही शाखामा आउनु पर्यो, दर्ता गरेपछि त्यही शाखाले बुझ्छ त्यो काम, त्यही काम त्यही शाखाले चाहिँ आफ्नो काम हो भन्ने हिसाबबाट बुझेर चाहिँ अनि त्यसपछि अगाडि बढ्नु पर्यो। त्यस्तै अनि प्राप्त पत्रहरूको चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ दर्ताबाट चाहिँ। जस्तै धेरै मात्रामा चाहिँ कहाँबाट आउँदो रहेछ त पत्र, हैन, जस्तै मालपोत कार्यालयमा चाहिँ कहाँबाट आउँछ त पत्र बढी मात्रामा भन्दा स्थानीय तहबाट आउँछ धेरै, है। त्यो डाटा, आँकडागत डाटा चाहिँ हामीले आँकडागत एनालाइसिस विश्लेषण गर्नलाई चाहिँ हामीलाई दर्ता चलानीले महत्त्वपूर्ण भूमिका गर्छ। अनि एउटै काम धेरै शाखाबाट नहोस् भन्नको लागि पनि हामीले दर्ता गरेर निश्चित शाखा तोक्छौँ। जस्तो एउटा व्यक्तिले पनि त्यही काम हेर्ने, अर्को व्यक्तिले पनि त्यही काम हेर्ने भन्दा अब शाखागत रूपमा दोहोरोपना नपरोस् भनेर चाहिँ हामी गर्छौँ। त्यस्तै पत्रहरू कुन मितिमा आए कुन मितिमा गए भनेर ट्याक्कै निश्चित समयमा, कम समयमा, कम लागतमा हामी तुरुन्त भेट्टाउन सक्ने भइयो, हैन। त्यो हिसाबबाट चाहिँ हामीले दर्ता चलानीको महत्त्व छ, हैन। अब दर्ता गर्दाखेरि के के ध्यान दिनुपर्ने त, दर्ता गर्दाखेरि चाहिँ के के ध्यान दिने त हामीले नर्मल्ली दर्ता गर्दा चाहिँ हामीले नर्मल्ली पत्र प्राप्त हुनासाथ चाहिँ अब आफ्नो कार्यालयको सम्बन्धित पत्र हो कि होइन भनेर हेर्नु पर्यो सबभन्दा पहिला त, हैन। पत्र हामी नर्मल्ली प्रशासन शाखामा बस्ने साथीहरूले चाहिँ पत्र यदि कहिलेकाहीँ चाहिँ शाखागत रूपमा तोक आदेश लगाउन मिल्ने मान्छे नहुँदाखेरि, हाकिम साहबहरू नहुँदाखेरि चाहिँ त्यो पत्र आफ्नो कार्यालयसँग सम्बन्धित पत्र हो कि होइन भनेर हामीले हेर्नु पर्यो। अनि त्यसपछि गएर त्यो बुझेर मात्रै हामीले हेर्नु पर्यो। जस्तो अत्यन्त जरुरी गोप्य छ भने त्यही अनुसार राख्नु पर्यो, गोप्य सम्बन्धित व्यक्तिले मात्रै खोल्नुपर्ने छ भनेको छ भने त्यही अनुसार राख्नु पर्यो। त्यसपछि गएर कुन कहाँबाट आएको हो, प्रेषकको नाम, ठेगाना, हैन, त्यसपछि गएर चलानी नम्बर, छाप, त्यसपछि सबै प्रक्रिया पुगेको छ कि छैन, मिलेको छ कि छैन भनेर हामीले राम्रोसँग हेर्नु। जस्तै अब अत्यन्त जरुरी आएको छ, म्याद गइसक्यो भने त्यो पत्र बुझेर के काम भयो त, हैन, पत्र दर्ता गरेर के काम भयो त, ती कुराहरू पनि हामीले हेर्नु। पत्रमा कार्यालय प्रमुखले तोक आदेश दिएपछि मात्रै हामीले पत्र दर्ता गर्नुपर्छ, हैन। त्यो कुरा त मैले अघि पनि भनिसकेँ, तोक आदेश बिना हामीले पत्र दर्ता गर्नु हुँदैन। अथवा कुन शाखाको काम हो भनेर नछुट्याएसम्म त हामीले कुन शाखालाई जिम्मा दिने? प्रशासन शाखामा बस्ने साथीहरूले कार्यालय प्रमुखले चाहिँ तोक आदेश दिएर चाहिँ यो शाखाको काम हो भनेर चाहिँ नदिएसम्म त हामीले कसरी लाउन सकियो, बाँड्न सकियो, हैन। त्यो हिसाबबाट जस्तै संलग्न कागजातहरू सँगसँगै आएको छ कि छैन पत्रमा, खुल्ला पत्र कुनै हुनसक्छ, हैन। खुल्ला पत्र आउँदाखेरि संलग्न कागजातहरूसहित के अरे पेश गरिएको भनेर कहीँबाट आउँछ, तर एउटा मात्रै बाहिरी पाना मात्रै आउँछ, संलग्न कागजात आउँदैन भनेपछि त्यो आफूले त्यस्तो पत्रहरू बुझ्नु भएन, दर्ता गर्नु भएन, हैन, त्यति बेलै अड्काउनु पर्यो। त्यसपछि गएर साधारण हो अथवा जरुरी हो, अत्यन्त जरुरी हो, गोप्य हो, महत्त्वपूर्ण, यस्ता सबै कुराहरू चाहिँ हामीले त्यही छुट्याएर त्यही अनुसारको हामीले वर्गीकरण गरेर चाहिँ दर्ता गर्नु पर्यो।
त्यस्तै दर्ता किताबको महलहरू हुन्छ, महल अनुसारको विवरण म तपाईँलाई यो भिडियो सँगसँगै मैले त्यो पोस्ट गर्छु। यहाँ ट्याक्कै भिडियो अनुसार भिडियोमा चाहिँ फोटो एड गर्ने ठाउँ रहेन, कमेन्टमा मैले त्यो एड गर्न सकिनँ अहिले। त्यो चाहिँ हामीले दर्ता किताबको महल अनुसार चाहिँ हामीले महलमा भएका विवरणहरू, सही सही विवरणहरू चाहिँ हामीले राख्नु पर्यो, उल्लेख गर्नु पर्यो दर्ता किताबमा त्यो पत्रको दर्ता गर्दाखेरि। जस्तै अनि त्यसपछि गएर दर्ता किताबमा दर्ता गरिसकेपछि सम्बन्धित शाखामा पनि हामीले त्यो शाखालाई बुझ्न लगाउनु पर्यो। बुझ्नको सही कहिलेकाहीँ पत्र हराउन सक्छ, पत्र हराउँदा कुन शाखालाई दिएको भन्ने कुरा चाहिँ स्पष्ट हुन सकेन भने हामीलाई चाहिँ अलिकति गाह्रो हुन सक्छ। दर्ताको कुरा यति रह्यो। अब त्यसपछि दर्ता भयो, अब त्यहीबाट जाउँ। त्यो दर्ता भएर चाहिँ मानौ कुनै शाखा, कुनै कार्यालयको चाहिँ कार्यालयमा चाहिँ एउटा पत्र आयो, त्यो पत्र चाहिँ योजना शाखासँग सम्बन्धित रहेछ, योजना शाखामा त्यो पत्र आइपुग्यो। योजना शाखाले त्यो पत्र अनुसारको विवरणहरू तयार गर्यो भने अब विवरण तयार गरेपछि त फेरि विवरण त दिनु पर्यो। विवरण दिनु पर्दा चाहिँ हामीले त्यो पत्र चाहिँ पत्र फाइनल गरिसकेपछि चलानी गरेर पठाउँछौँ होइन। चलानी गर्दा चाहिँ के के चिज चाहिन्छ त? अब चलानी गर्दा के के कुरामा ध्यान दिनुपर्छ त हामीले, ती कुराहरू पनि हामी नर्मल्ली हेरौँ। अब चलानी गर्दा चाहिँ हामीले त्यो पत्रमा चाहिँ साइन छै छैन, कर्मचारीको साइन होइन, कर्मचारी जो पत्र पठाउने हो त्यो पत्र पठाउने मान्छेले चाहिँ साइन गरेको छै छैन, तर नाम त लेखिन्छ र साइन गरेको छै छैन, बुझिन्छै बुझिन्न होइन। अनि त्यसपछि कसलाई पत्र पठाउने हो, त्यो कुन कार्यालयलाई पठाउने हो, कुन व्यक्तिलाई, कुन संस्थालाई पत्र पठाउने हो, त्यो स्पष्ट छ कि छैन, नाम ठेगाना स्पष्ट हुनु पर्यो होइन। किनभने हाम्रो पत्र त हुलाक मार्फत जान्छ, हुलाक मार्फत जाँदाखेरि चाहिँ त्यो पत्र सही ठाउँमा पुग्नु पर्यो है, त्यो हिसाबबाट। त्यसपछि गएर चलानी किताबको महल अनुसार चाहिँ हामीले चलानी गर्नु पर्यो होइन। कुन कार्यालयमा जाने, चलानी नम्बर, कहिले प्राप्त भएको पत्र, ती हिसाबबाट। अनि त्यसपछि गएर बुझ्ने मान्छेले चाहिँ कसरी बुझ्छ त्यो हिसाबबाट हामीले सबै कुरा हेर्नु पर्यो। पत्र चलानी गरिसकेपछि त्यसलाई बाहिर खामबन्दी गरिन्छ। खामबन्दी गर्दाखेरि चाहिँ अब हामीले खामबन्दी बाहिरपट्टि चाहिँ हामीले पत्रको पत्र सङ्ख्या पनि लेख्नु पर्यो, चलानी नम्बर पनि लेख्नु पर्यो, अनि खामबन्दी चाहिँ कतिवटा हो त ती कुराहरू पनि हामीले लेख्नु पर्यो। अनि कार्यालयको छाप होइन, बाहिर खाममा, भित्र कार्यालयमा कार्यालयको छाप पनि, पत्रमा पनि कार्यालयको छाप हामीले हान्नु पर्यो। अब त्यसपछि गएर अब कसरी पठाउने हो, त्यो फ्याक्स गर्ने हो कि इमेल गर्ने हो कि हुलाकबाट पठाउने हो कि, यी सबै कुराहरू चाहिँ हामीले एनालाइसिस गर्नु पर्यो। अब त्यसपछि गएर यदि अत्यन्त जरुरी छ, गोप्य छ, अति गोप्य छ, सम्बन्धित व्यक्तिले मात्रै खोल्ने भन्ने छ भने त्यही अनुसार चलानी गरेर हामीले सम्बन्धित व्यक्तिको हातैमा पुग्ने गरी पठाउनु पर्यो होइन। हुलाकबाट पठाउँदाखेरि पनि हामीले त्यही अनुसारको चाहिँ बाहिर हामीले छाप हानेर चाहिँ हामीले पत्र पठाउनु पर्यो होइन। अब त्यसपछि गएर अब हामीले दर्ता चलानी गरिसकेपछि पत्र व्यवहार चाहिँ के हुन्छ त? पत्र व्यवहार चाहिँ के हो त? दर्ता चलानीको बारेमा त हामीले सरसर्ती भन्यौँ। चिठी पत्र भनेको के हो त? जस्तै कुनै मान्छेले सूचना माग्नु पर्यो, त्यसपछि गएर कुनै मान्छेले चाहिँ एउटा अनुसारको राय विचार दिनु पर्यो अथवा जानकारी दिनु पर्यो भने सीमित भाषा प्रयोग गरेर चाहिँ सन्देशको रूपमा एउटा व्यक्ति एउटा पक्षबाट अर्को पक्षसम्म चाहिँ पुर्याउने माध्यम चाहिँ चिठी पत्र अथवा पत्र होइन। यो हिसाबबाट चिठी पत्रलाई चाहिँ हामी त्यही अनुसार भन्न सक्छौँ। सञ्चार प्रणाली अथवा कम्युनिकेसनको एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ चिठी पत्र होइन। चिठी पत्र नहुँदो हो त हामी कसरी चाहिँ हामी कम्युनिकेट गर्थ्यौँ, कसरी हामी एक अर्का अथवा एक पक्ष र अर्को पक्षबीच संवाद गर्थ्यौँ? सधैँ व्यक्तिगत रूपमा भेटघाट हुन सक्ने सम्भावना त हुँदैन। भनिसकेपछि धेरै भौगोलिक टाढा, भौगोलिक दूरीको बिचमा पनि चिठी पत्रले चाहिँ धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। जस्तो परापूर्वकालमा चाहिँ परेवाको खुट्टामा चाहिँ चिठी झुन्ड्याएर पठाइन्थ्यो है। अलि पछि भयो फ्याक्स गर्ने, अहिले इमेल गर्ने, हुलाक भनिसकेपछि यस्ता यस्ता धेरै धेरै माध्यमहरू मार्फत चाहिँ हामीले पठाउँछौँ। यो चाहिँ किन छ, के छ त भन्दा सबभन्दा पुरानो भए तापनि प्रचलित पनि हो, त्यसपछि सरल, सहज अनि विश्वसनीय होइन। त्यसपछि गएर औपचारिक माध्यम पनि पत्र, जस्तो फलानु मितिदेखि लागू हुने गरी तपाईँलाई चाहिँ यो जागिरबाट अवकाश गरिएको छ, पत्र प्राप्त भएको यति मितिभित्र चाहिँ तपाईँले त्यो विवरण पठाउनुहोस् भनिसकेपछि पत्र बुझिसकेपछि त्यो त औपचारिक भयो नि होइन र, औपचारिक माध्यम पनि भयो। जस्तो कुनै एउटा व्यक्ति, कार्यालय, संस्थाले अर्को व्यक्ति, कार्यालय वा संस्थासँग चाहिँ औपचारिक रूपमा सम्पर्क अथवा लिखित रूपमा सम्पर्क गर्ने माध्यम भनेको चाहिँ पत्र, पत्र व्यवहार, चिठी पत्र। अब पत्र व्यवहारको उद्देश्य के हो त? किन चाहिँ पत्र व्यवहार चाहिन्छ त हामीलाई? किन चाहिन्छ? औपचारिक संवाद गर्न चाहिन्छ, महत्त्वपूर्ण सूचना वा जानकारी लिनको लागि चाहिन्छ, विचार आदान प्रदान गर्न चाहिन्छ, व्यक्तिगत हालखबर बुझ्नको लागि चाहिएला व्यक्तिगत चिठी, हैन? त्यसपछि गएर भविष्यमा चाहिँ प्रमाणको रूपमा पेश गर्नको लागि यो मितिमा यो चिठी पठाइएको थियो भन्ने हिसाबबाट देखाउनको लागि पनि चिठी पत्र गरिएला। अनि कार्यालयमा चाहिँ कार्यालयको आर्थिक र प्रशासनिक कार्यहरूमा चाहिँ सरलता ल्याउनको लागि, सहजता ल्याउनको लागि, भविष्यमा प्रयोग हुने अभिलेखको रूपमा प्रयोग गर्नको लागि चाहिँ चिठी पत्र आवश्यक पर्छ। त्यस्तै कार्यालयको काममा आइपर्ने बाधा अडचन फुकाउ गर्नको लागि पनि हामीलाई चिठी पत्रले उ गर्छ। यो हिसाबबाट अब चिठी पत्र कति प्रकारका हुन्छन् त? जस्तै मैले भने कार्यालय, हामीले अहिले कार्यालयको बारेमा पढ्दैछौँ। कार्यालयहरूले चाहिँ सरकारी पत्र, कार्यालय टु कार्यालय, एउटा सरकारी कार्यालयबाट अर्को सरकारी कार्यालय अथवा एउटा कुनै संस्थाबाट कुनै अर्को संस्थामा भनेपछि त्यो चाहिँ हामीले सरकारी कुरा गर्दैछौँ भने सरकारी संस्था, अथवा कुनै व्यावसायिक संस्थाहरूले अर्को व्यावसायिक संस्थाहरूसँग कुरा गर्नु पर्यो भने चाहिँ व्यावसायिक पत्र, होइन, प्रोफेसनल। त्यस्तै केही कुरा जस्तै शिक्षण अनुमति पत्र माग गर्नु पर्यो भने चाहिँ त्यो चाहिँ आवेदन पत्र, होइन, हुन्छ नि। जस्तो तपाईँले नायब सुब्बाको लागि चाहिँ दरखास्त दिनुभयो भने त्यो चाहिँ आवेदन होइन, दरखास्त आवेदन दिनुभयो तपाईँहरूले, त्यो हिसाबबाट दरखास्त आवेदन पत्र भन्ने भयो। त्यसपछि अर्को छ व्यक्तिगत पत्र, जस्तै बुबाले छोरालाई लेख्ने, बुबाले छोरीलाई लेख्ने, त्यसपछि साथीले साथीलाई लेख्ने, यी हिसाबबाट चाहिँ व्यक्तिगत पत्र पनि हुने भयो। अब त्यसपछि गएर अब चिठी पत्र चाहिँ कति प्रकारका छन् त, होइन? जस्तो हामीले कार्यालयकै कुरा गर्छौँ। अब नर्मली भने मैले सरकारी पत्र भने कस्तो हो, व्यावसायिक पत्र भने कस्तो हो, यो मैले सरस्वती भनिहालेँ। चिठी पत्रको प्राथमिकता के छ त? चिठी पत्रको प्राथमिकता हाम्रो कुन नियमले चाहिँ चिठी पत्रलाई बाध्छ त? सरकारी नियम भन्दाखेरि सुशासन ऐन त्यस 2064, त्यो सुशासन नियमावली 2065ले चाहिँ हाम्रो चिठी पत्रलाई चाहिँ प्राथमिकता दिएको छ, छ प्राथमिकतामा चाहिँ प्राथमिकता दिएको छ। जस्तै साधारण पत्र, एकदम त्यति धेरै महत्त्व नभएको साधारण रूपमा शुभकामनाहरू यताउता दिने कुरा। जरुरी, जस्तै ल यति दिनभित्र अथवा यो हिसाबबाट अत्यन्त जरुरी, होइन, अत्यन्त जरुरी। त्यसपछि तुरुन्त, गोप्य, अति गोप्य, यसरी चाहिँ हामीले डिभाइड गरेका छौँ। त्यसपछि गएर नर्मल्ली कुनै काम फर्सुटको लागि चाहिँ हामीले निवेदन के अरे एउटा कार्यालयबाट अर्को कार्यालयलाई चाहिँ पत्र दिएका छौँ भने त्यो साधारण पत्र हो। साधारण पत्र चाहिँ जुन व्यक्तिले जवाब दिनुपर्ने हो त्यो व्यक्तिबाटै सिधै गयो भने 10 दिनभित्र जवाब दिए पुग्छ, होइन। यदि माथिल्लो तहमा चाहिँ पेस गर्नुपर्ने छ भने 7 दिनभित्र पेस गर्नुपर्छ भनेर त्यो नियमावलीले त्यसलाई व्याख्या पनि गरेको छ साधारण पत्र। त्यस्तै जरुरी पत्र, जरुरी पत्रमा चाहिँ आफूले गर्ने हो भने चाहिँ 5 दिन र सुपरिवेक्षक कहाँ पठाउने हो भने चाहिँ 2 दिनमा चाहिँ पेस गरेर चाहिँ हामीले त्यो पत्र रिप्लाई गरिसक्नुपर्छ, होइन। त्यो हिसाबबाट अत्यन्त जरुरी भन्छ। अत्यन्त जरुरी भनेको आफूले गरे 3 दिन, सुपरिवेक्षक कहाँ गए 2 दिन। त्यसपछि गोप्य, आफैले गर्नुपर्ने वा त्यो माथिल्लो निकायमा पेस गर्नुपर्ने भए गोप्यले चाहिँ एकदम छिटो गर्नु, के अरे तुरुन्तले चाहिँ एकदम छिटो गर्नु भन्छ, होइन। सोही दिनभित्र चाहिँ गर्नुपर्छ। त्यसपछि गोप्य चाहिँ गोप्य रूपमा दर्ता गर्नु पर्यो, गोप्य रूपमा चलानी गर्नु पर्यो, त्यो हिसाबबाट जानु पर्यो। अनि सम्बन्धित व्यक्तिले मात्रै खोल्ने भन्ने हिसाबबाट ती गोप्य र अति गोप्यले चाहिँ त्यसरी गराउँछन्। चिठी पत्रमा चाहिँ के के हुन्छन् त, भाग के हुन्छन्, चिठी पत्रमा के के हुन्छन्? अबको प्रस्तुतिमा हाम्रो चिठी पत्रको भाग भनेको जस्तै सुरुमा त शीर्षक हुने होला, अनि भित्री ठेगाना, विषय, त्यसपछि गएर अनि अभिवादन गर्नु पर्ला, त्यसपछि पत्रको बेहोरा के छ, विषयवस्तु के छ, होइन, त्यो विषयवस्तु, त्यसपछि गएर अन्तिम अभिवादन, पुनश्च नोट केही छ भने अथवा संलग्न कागजात केही छन् भने ती के कागजातहरू चाहिँ हामीले गर्छौँ। अनि तल साइन गर्छौँ, साइन के अरे हस्ताक्षर गर्छौँ, दरखास्त के अरे दस्तखत गर्छौँ, नाम लेख्छौँ, दर्जा लेख्छौँ, त्यसपछि बोधार्थ कार्यार्थ लेख्छौँ। यसरी चिठी पत्रको बारेमा एकदम नर्मल्ली मैले यो तपाईँहरूलाई एकदम आफूले सम्झिँदैमा जान्ने कुराहरू एकदम इजिली आज तपाईँहरूलाई एकदम सहज ढङ्गबाट मात्रै मैले प्रस्तुत गरिरहेको छु। चिठी पत्र चाहिँ सरकारी कार्यालयमा प्रयोग गर्ने चिठी पत्र चाहिँ के के प्रयोग गर्दा चाहिँ चिठी पत्रमा के के कुरामा ध्यान दिनुपर्छ भन्ने हिसाबबाट पनि सम्झन सकिन्छ। जस्तै मिनिमम पत्र सङ्ख्या, चलानी नम्बर र मिति उल्लेख हुनुपर्छ न्यूनतम रूपमा पनि। सम्बोधन स्पष्ट हुनु पर्यो, कसलाई गर्ने हो सम्बोधन, होइन? विषय के छ स्पष्ट एउटा लाइनमा अडेको हुनु पर्यो। बोधार्थ छ कि छैन, कार्यार्थ छ कि छैन, होइन? बोधार्थ भनेको के हो? बोधार्थ भनेको चाहिँ एउटा पक्षलाई लेखिरहेको पत्र अर्को पक्षलाई सम्बन्धित पक्ष पनि छ, त्यो पत्रसँग सम्बन्धित पक्ष अर्को छ, जानकारी दिनुपर्ने छ भने त्यसलाई बोधार्थ दिइन्छ है। जस्तै मालपोत कार्यालयलाई लेखिरहेको पत्र चाहिँ नापी कार्यालयलाई पनि जानकारी गराउनु पर्यो भने बोधार्थमा चाहिँ श्री नापी कार्यालय भनेर पनि लेखिन्छ। जस्तै कार्यार्थ चाहिँ नापी कार्यालयले पनि गर्नुपर्छ अनि मालपोत कार्यालयले पनि गर्नुपर्छ भने अनि तल चाहिँ कार्यार्थ भनेर तल बोधार्थ कार्यार्थमा नापी कार्यालय पनि लेखिन्छ, होइन? त्यो हेर्नु। त्यस्तै पदाधिकारीको नाम र दस्तखत हस्ताक्षर चाहिँ अनिवार्य रूपमा हुनु पर्यो है। त्यो पनि तल साइन गर्ने मान्छे छ कि छैन भनेर मैले चलानीमा भनेको थिएँ, तल दस्तखत गर्ने मान्छे छ कि छैन त्यो पनि हेर्नु पर्यो, होइन? त्यसपछि कार्यालयको छाप छ कि छैन, कार्यालयको छाप पत्रमा त मेन कुरा कार्यालयको छाप हुनु पर्यो अफिसियल। त्यसपछि गएर व्यक्तिगत चिठी जस्तो नर्मल पानामा लेखेर भएन, कार्यालयको लेटर हेडमा हुनु पर्यो, लेटर प्याडमा हुनु पर्यो, होइन? कुन कार्यालय हो भन्ने सर्लक्कै चिनिने हुनु पर्यो। त्यसपछि गएर गोप्य अत्यन्त जरुरी केही छ भने त्यो कुरा खुलाउनु पर्यो, होइन? ती कुराहरू। त्यसपछि गएर खामभन्दा बाहिरपट्टि पनि तपाईँहरूले चाहिँ त्यो लेख्नुपर्ने कुरा पत्र सङ्ख्या लेख्नु पर्यो, चलानी नम्बर लेख्नु पर्यो, अनि त्यसपछि गएर पाउने कार्यालय अथवा कुन कार्यालयमा पठाइएको त्यो कार्यालयको स्पष्ट नाम हुनु पर्यो, पठाउने कार्यालयको स्पष्ट छाप हुनु पर्यो, नाम हुनु पर्यो, होइन? त्यसरी चाहिँ हामीले चिठी पत्रको बारेमा पनि धेरै कुराहरू गर्छौँ। अब पत्र व्यवहार दर्ता चलानीसँग सम्बन्धित कुराहरू यो एकदमै धेरै भइसक्यो जस्तो लाग्यो आजलाई। तपाईँहरूले इजिली अब लोकसेवा आयोगले अब ट्याक्कै दरखास्तको परीक्षा केन्द्रहरू सबै तोकिरहेको अवस्थामा घरमै बसेर भए तापनि एकदम सेफ भएर, सुरक्षित भएर, बाहिर पब्लिकमा धेरै भिडभाड नगरेर, होइन, परीक्षा दिन जाँदाखेरि पनि आफूलाई धेरै कुराहरूको समस्या हुन्छ पछि, अब सङ्क्रमण भइहाल्यो भने कति टाइम आइसोलेसनमा बस्नुपर्छ, पढ्न यताउता गर्न धेरै गाह्रो हुन्छ। त्यही भएर बजारतिर जाँदा, बाहिरतिर पसलतिर जाँदाखेरि एकदम सुरक्षित भएर अहिलेको जीवनयापन गर्नुहोला। र यो सँगसँगै चाहिँ तपाईँहरूले लोकसेवाको तयारीलाई चाहिँ एकदम कसिएर अगाडि बढ्नुहोला। यो एकदम सोना उब्जाउने बेला हो यो तपाईँहरूको, होइन? सोना उब्जाउने बेलालाई चाहिँ तपाईँहरूले भरपुर रूपमा चाहिँ सदुपयोग गर्नुहोला। यति भन्दै म आजलाई चाहिँ यो फेसबुक लाइभबाट बिदा माग्न चाहन्छु। हस्, फेरि पनि भेट्दै गरौँला। हस्, नमस्ते।